न्यायलाई पाटन उच्च अदालतले पनि न्याय दियो, तर तपाईँले किन भिजा दिनुहुन्न? तपाईँले अब पनि यो सनातनीहरूलाई चलाउनु भयो भने तपाईँको दुखान्त दिनहरू सुरु हुन्छ। मुनिले तपस्या गरेर बनाएको नेपालको भूमि हो यो शाश्वत, यो मुक्तिनाथ, यो पशुपतिनाथको भूमि हो। हाम्रो आशीर्वादले तपाईँले विश्वभरको मिडिया चलाउनु भयो। आज तपाईँ अहिले पनि एक ध्रुवमा हुनुहुन्छ, तर जसरी हामीलाई चलाउनु भयो, खोज पर्वमा हामीलाई चलाउनु भयो, राजनीतिमा हामीलाई चलाउनु भयो, विभिन्न ठाउँमा चलाइरहँदा तपाईँको स्थिति के छ? ब्रिक्समा तपाईँको बारेमा के छलफल भइरहेको छ? विश्व ध्रुवीकरण कहाँ गइरहेको छ? अब हामी नेपाली सनातनमा चलाउनु हो भने तपाईँको हालत के हुन्छ? यसकारण पनि अमेरिकन तपाईँ हामीलाई यो खेलकुदमा नरोक्नुहोस्, सन्दीप लामिछानेलाई भिजा दिनुहोस्। हाम्रो एकमात्र आह्वान भनेको T20मा हामीलाई सन्दीप लामिछानेलाई भिजा चाहियो।
त्यही नारा लाउनु, सन्दीप लामिछानेलाई न्याय।
हामी भन्दैछौँ नेपाली जनताले न्याय दिए। नेपाल हाम्रो एकमात्र माग छ सन्दीप लामिछानेलाई भिसा they, सन्दीप लामिछानेलाई T20 खेल खेल्न दे। स्मरण रहोस्, अमेरिकीहरूलाई हामी विनम्र अनुरोध गरिरहेका छौँ। यसकारण सन्दीप लामिछानेलाई भिसा they, सन्दीप लामिछानेलाई भिसा they. न्याय पाइयो, भिसा चाहियो। न्याय पाइयो, भिसा चाहियो।
होइन, यहाँबाट लाउनु न, यहाँबाट लाउनु।
फेरि पनि हामी पोलबद्ध भएर हामी स्वतःस्फूर्त आएका छौँ। कैयौँ मित्रहरू, कहीँ अब हामी एउटा अभियानमा जोडिएको अभियन्ताहरू होलाौँ, कैयौँ आफ्नो देशभक्त न्यायप्रेमी खेलकुद प्रेमी मित्रहरू आउनुभएको छ। यस कारणले आफ्नो एकदम शान्तिपूर्ण हो यो, सौहार्दपूर्ण ढङ्गले आफ्नो सम्पूर्ण शान्ति सुरक्षा सहित, सडकको सुरक्षा सहित हामी यहाँ जब हाम्रो मित्रहरूले, अभियन्ता साथीहरूले कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ, सुरक्षाकर्मी देशभक्त साथीहरूसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ र हामी सम्भवतः अमेरिकी प्रशासनिक।